दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी यतिखेर भारतको सिक्किम प्रान्तको राजधानी गान्तोकमा छौँ। यहाँ विशाल रूपमा Global Nepali Speaking Christian Fellowship अथवा GNSF को तेस्रो विश्व शिखर सम्मेलन आयोजना भइराखेको छ। यही सन्दर्भमा हामीले यो विश्व शिखर अगुवा सम्मेलनमा सहभागी हुनुभएका विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न प्यानलिस्टहरूसँग, विभिन्न स्पिकरहरूसँग हामीले संवाद गरिराखेका छौँ। यसै क्रममा पछिल्लो समय बेलायत स्थित NCCUK, बेलायतमा भएका नेपाली भाषी चर्चहरूको छाता सङ्गतिको रूपमा स्थापित NCCUK अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमका अध्यक्ष पास्टर कुमार रसाइलीज्यू यो कार्यक्रममा प्यानल स्पिकरको रूपमा यहाँ सहभागी हुनुभएको थियो। पहिलोपटक बेलायतमा भएका नेपाली भाषी चर्चहरूको प्रतिनिधित्व गर्दै उहाँ NCCUK को अध्यक्ष GNSF को यो तेस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुनुभयो र सँगसँगै उहाँ प्यानल स्पिकरको रूपमा पनि उहाँले आफ्ना केही वचनहरू उहाँले प्रस्तुत गर्नुभयो। यही सन्दर्भमा हामी NCCUK का अध्यक्ष पास्टर कुमार रसाइलीज्यूसँग हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ NCCUK का अध्यक्ष पास्टर कुमार रसाइली, यहाँलाई स्वागत छ।
जय मसीह भाइ, जय मसीह। अनि सम्पूर्ण हाम्रो NCCUK मण्डली परिवारहरूलाई पनि म जय मसीह भन्न चाहन्छु गान्तोकबाट।
नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमको तपाईँ चेयरम्यान पनि हुनुहुन्छ। पहिलोपटक यो खालको विश्वभरि भएका नेपाली भाषीहरूको सहभागितामा सम्पन्न भएको यो खालको GNSF को लिडर्स कन्फरेन्समा तपाईँ NCCUK को अध्यक्षको हैसियतले यहाँ सहभागी हुनुभयो। कस्तो पाउनुभयो तपाईँले यहाँ 3 दिनसम्म सहभागी हुँदाखेरि अथवा एज अ प्यानल स्पिकरको रूपमा पनि तपाईँ हुनुहुन्थ्यो?
हजुर, म सर्वप्रथम परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र साथै हाम्रो NCCUK सम्पूर्ण अगुवाजनहरू लगायत सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँ आएर मैले एकदमै धेरै आशिष, आज हाम्रो नेपाली भाषी अगुवाहरू धेरै वृद्ध वृद्ध अगुवाहरू 50-60 वर्षदेखि सङ्गति गर्दै आउनुभएका वृद्धहरूसँग अहिलेसम्म हामीले फेसबुकतिर मात्रै यताउति सुनिरहेका थियौँ। आज उहाँहरूसँग आएर यसरी सँगै सङ्गति गर्नु पाउँदाखेरि मलाई एकदमै आशिषित म भएको छु, आशिष महसुस गरेको छु। धेरै कुराहरू पनि सिक्ने मौका पाएको छु। मैले अब हाम्रो युरोपियन सङ्गतिहरूमा त सहभागी भएको थिएँ, तर यो होल यो विश्वभरिकै भएका आज 21वटा देशहरूबाट आज यहाँ सहभागी हुनुभएको छ अगुवाजनहरू। यो ठुलो मेरो लागि चाहिँ एकदमै ठुलो सभा हो। त्यसमाथि पनि फेरि प्यानल स्पिकरको रूपमा मैले उभिन पाउनु चाहिँ यो मेरो लागि एकदमै आशिषित मैले ठानेको छु।
विश्वभरका 21 भन्दा बढी राष्ट्रहरूको सहभागिता भयो यहाँ। पास्टर अगुवाहरू प्रतिनिधिको रूपमा ती देशहरूबाट उहाँहरूले लाखौँ खर्च गरेर यो कार्यक्रममा सहभागी हुनुभयो। अनि उहाँहरूको यो उत्साहजनक सहभागिता देख्दाखेरि तपाईँले के पाउनुभयो? के कस्तो खालको सन्देश लिएर तपाईँ बेलायत जाँदै हुनुहुन्छ?
यसबाट चाहिँ हामीले विशेष गरेर अझ यहाँको थिम पनि अब एकताको कुराहरू, विशेष थिम सङ पनि एकताकै विषयमा लेखिएको छ। वचनहरू प्रायः एकताकै विषयमा हामीले सुनेका छौँ, किनभने हामी संसारभरि छरिएका छौँ, तर हामी जहाँ गए पनि हामी नेपाली नेपाली हौँ, होइन? हामी नेपाली दाजुभाइ दिदीबहिनी हौँ। जहाँ गए पनि हामी परमेश्वरको सन्तान हौँ। अनि हामी आज परमेश्वरले नेपाली जातिलाई एउटा मिसनरीको रूपमा संसारभरि फैलाउनु भएको छ। हामी विभिन्न देशमा छौँ, तर हामी कम्ती कम्ती छौँ। हामी आफू मात्रै भयो भने के भन्छ भने अलिकति कमजोर हुन सक्छौँ। यो जेएनएसएफको यो कन्सेप्टले चाहिँ के गर्छ भने हामी एक्लै छैनौँ है, होइन? हामी चाहिँ ठुलो परिवारमा, ठुलो हाम्रो मण्डलीहरूसँग हाम्रो कनेक्सनले गर्दाखेरि हामीलाई एकदमै आफूलाई एकदमै सानो नभएर एकदमै ठुलो जस्तो लागिरहेको छ। अनि यो एकदमै जरुरी छ भन्ने मलाई लाग्छ।
अनि जस्तो पहिलोपटक GNSF को सम्मेलन सन् 2016मा भारतको सिलगढीमा भयो, जुन चाहिँ पहिलो GNSF first भनेको प्रथम सम्मेलन थियो।
हजुर।
त्यस पछाडि दोस्रो विश्व शिखर सम्मेलन काठमाडौँमा सम्पन्न भयो।
हजुर।
तेस्रो सम्मेलन अहिले यहाँ गान्तोकमा सम्पन्न भयो।
हजुर।
तर पहिलो र दोस्रो सम्मेलनमा बेलायतबाट प्रतिनिधित्व गर्दै, नेपाली भाषी चर्चहरूको प्रतिनिधित्व गर्दै त्यतिखेर तपाईँ आउनु भएन, पहिलो दोस्रोमा आउनु भएन।
हजुर।
तर तेस्रो पटक तपाईँ बेलायतका चर्चहरूको प्रतिनिधित्व गर्दै यहाँ सहभागी पनि हुनुभयो र एउटा प्यानल स्पिकरको रूपमा पनि सहभागी हुनुभयो, आफ्ना कुराहरू राख्नुभयो, तपाईँले आफ्ना प्रस्तुति पनि तपाईँले दिनुभयो।
हजुर। हजुर। हजुर।
यो हेर्दाखेरि आगामी दिनमा चाहिँ के अरे NCCUK ले अब यस्तो खालको विश्वभरि भएका नेपाली भाषी चर्चका पास्टर अगुवाहरू सहभागी हुने, भेला हुने यस्तो खालको सम्मेलनमा अबका दिनमा NCCUK ले यसरी नै आफ्ना प्रतिनिधि पठाउँछ? तपाईँ त यसको अध्यक्ष पनि हुनुहुन्छ NCCUK को।
हजुर, मलाई चाहिँ व्यक्तिगत रूपमा पहिल्यैदेखि पहिलो सम्मेलनबाट नै सहभागी हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा थियो। तर परमेश्वरको वचनले भने जस्तै अब हाम्रो समयमा हुँदैन, परमेश्वरको समयमा हुन्छ सबै कुरा। पहिलो र दोस्रो सम्मेलनमा हामी सहभागी हुन सकेनौँ र पनि हामीले प्रार्थनामा अनि फाइनेन्सियली त हामीले सपोर्ट गरेका थियौँ। तर यो वर्ष चाहिँ हाम्रो सेन्ट्रल कमिटीले अब सल्लाह गर्दाखेरि सबैले अब सहभागी हुने भन्ने हाम्रो सहमत भयो।
त्यस कारणले गर्दा उहाँहरूले मलाई यसरी पठाउनु भएको छ। मलाई लाग्छ अब आउँदो वर्षहरूमा चाहिँ हामी यसरी नै हरेक वर्ष सहभागी हुने, सायद हाम्रो सल्लाह अनुसार, सहमत अनुसार हामी सहभागी हुनेछौँ भन्ने मलाई आशा छ। हजुर
विश्वभरमा नेपाली भाषी चर्चहरूको वृद्धि विकास हुने क्रम बढिराखेको छ। जस्तो बेलायतकै कुरा गर्ने हो भने बेलायतमा होइन तपाईँहरू एनसिसियुको अन्तर्गत 26 भन्दा बढी चर्चहरू त्यहाँ छन्, त्यहाँ पनि एउटा ठुलो जागृति आउँदैछ।
हजुर,
बेलायतमा मात्र होइन, अमेरिकामा पनि त्यहाँ नेपाली भाषी चर्चहरूको वृद्धि विकास त्यत्तिकै छ, युरोपमा पनि त्यत्तिकै छ, सार्क कन्ट्रीमा पनि त्यत्तिकै छ, त्यसरी एसियन कन्ट्रीहरूमा पनि त्यत्तिकै वृद्धि विकास भइराखेको अवस्थामा यस्तो खालको यो भेलाले त्यहाँ भएका चर्चहरूमा आत्मिक जागृति ल्याउनमा कतिको सहयोग पुग्छ
मलाई लाग्छ एकदमै ठुलो सहयोग पुग्छ, किनभने जब हामी एक हुन्छौँ हामी बलियो हुन्छौँ। अनि हाम्रो बिचमा विभिन्न किसिमका समस्याहरू मण्डलीमा अनि विभिन्न राष्ट्रमा समस्याहरू छन्, तर जब हामी एक प्रकारमा प्रार्थना गर्छौँ, प्रार्थना चाहिँ शक्ति हो हाम्रो लागि है। अब हामी संसारभरि भएका हाम्रा चर्चहरू अगुवाहरूसँग हाम्रो कनेक्सन नेटवर्क भएको कारणले गर्दाखेरि हाम्रो सानो समस्या पऱ्यो भने हामीले प्रार्थनामा सपोर्ट माग्न सक्छौँ, फाइनेन्सियल सपोर्टहरू माग्न सक्छौँ, अनि विभिन्न किसिमको सरसल्लाहहरू हामी लिन सक्छौँ, जसले गर्दाखेरि हामीलाई हाम्रो समस्यालाई समाधान गर्नुको निम्ति हिजो मेरो विषय पनि स्थानीय मण्डलीमा समस्याहरू 21औँ शताब्दीमा स्थानीय मण्डलीमा भएका समस्याहरूको विषयमा मैले बोल्नु परेको थियो, बाँडेको थिएँ।
अथवा यसको चुनौती होइन?
अनि यो समस्या छ, समस्या आउँछ, समस्या थियो, समस्या छ, अनि भोलि पनि समस्या आउँछ। समस्या आउनु त नौलो कुरा होइन, तर यो समस्यालाई कसरी हामी समस्यामाथि विजयी हुने होइन, समस्यासँग कसरी लड्ने भन्ने कुरा चाहिँ हाम्रो समस्या हो, चुनौती हो है।
यस्तो
त्यसको लागि जब हामी एक हुन्छौँ अनि हामी सजिलोसँग त्यो समस्यासँग लड्न सक्छौँ।
खालको भेलाले स्थानीय चर्चमा आत्मिक जागृति आउनमा सहयोग पुग्छ?
हजुर, पुग्छ नि।
पुग्छ है।
हजुर, एकदमै एकदमै। अब जसरी म यहाँ यसरी आएको छु, यहाँ यति धेरै अग्रजनहरूसँग मैले अघि भने यति धेरै अब हाम्रो अग्रजहरूसँग यसरी सँगै बसेर परमेश्वरको सेवा गर्नु पाउँदाखेरि एकदमै त्यो मनोबल चाहिँ बढेको छ, आत्मबल चाहिँ बढेको छ। हजुर
पास्टर कुमारज्यू, कतिले के भन्नुहुन्छ भने यस्तो लाखौँ रुपियाँ खर्च गर्नुभन्दा एनएसएफको यो तेस्रो विश्व शिखर सम्मेलनमा लाखौँ रुपियाँ खर्च भयो नि त, तपाईँहरू पनि लाखौँ रुपियाँ खर्च गरेर यहाँ आउनुभयो प्लेनबाट होइन, संसारका विभिन्न भूभागबाट यहाँ 21वटा राष्ट्रहरूबाट पास्टर अगुवाहरू प्रतिनिधिको रूपमा यहाँ आउनुभयो, सहभागी हुनुभयो।
हजुर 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 हजुर,
कतिले के भन्नुहुन्छ भने लाखौँ रुपियाँ खर्च गरेर यत्रो यो सम्मेलन गर्नुभन्दा बरु कहीँ कतै मिसन मिनिस्ट्रीमा चर्च भवन निर्माण गर्नमा सहयोग पुगेको भए, कुनै मिनिस्ट्रीमा दिएको भए त्यहाँ सुसमाचारमा सहयोग पुग्थ्यो। एक थरीले यसरी पनि टिप्पणी गर्नुभएको हामीले पायौँ। यो विषयमा के भन्नुहुन्छ?
हामीलाई चर्च भवनहरू पनि चाहिन्छ, सहायता पनि हामीले गर्नुपर्छ। त्यसको मतलब हामी त्यतातिर गर्दैन भने खालि यसमा चाहिँ फोकस गर्ने भन्ने कुरा होइन। तर यसको जेएनएसएफको मेन भिजन चाहिँ के रहेछ भने, के छ भनेदेखि असल अगुवाहरू, प्रभावकारी अगुवाहरू चाहिँ हामीले सिर्जना गर्नुपर्छ, जसले गर्दा भोलि गएर चाहिँ असल चर्चहरू निर्माण हुन्छन् अनि असल समाज चाहिँ निर्माण हुन्छ। अब हामीले चर्च त बनाएका छौँ, त्यहाँ अगुवा चाहिँ अब प्रभावकारी अगुवाहरू छैनन्, मण्डलीले सही दिशामा लाने अगुवाहरू छैनन् भने भोलि त्यो चर्च ले चाहिँ परमेश्वरको काम नगरेर अर्कै काम गरिरहेको हुन्छ होइन। त्यसो गर्दा हामीलाई असल चर्च निर्माण गर्नको लागि असल अगुवाहरू चाहिन्छ। अनि त्यसको निम्ति चाहिँ हामी यसरी एक भएर एक अर्कामा हामीले चाहिँ एकले अर्कालाई उदाउने काम हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो जेएनएसएफको आज रिपोर्ट हामीले हेर्दाखेरि जेएनएसएफका प्रेसिडेन्ट पास्टर भद्र राईले एउटा रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। त्यहाँ उहाँले जेएनएसएफको भिजन र मिसनको बारेमा पनि प्रस्तुत गर्नुभयो भन्नुभयो।
हजुर हजुर
त्यतिखेर त्यहाँ हेर्दाखेरि भिजन जस्तो रिबिल्ड र कनेक्ट होइन, पुनर्निर्माण र कनेक्सन गर्नु अथवा सम्बन्ध विस्तार गर्नु, सञ्जाल स्थापना गर्नु एक आपसमा, त्यो उहाँहरूको अलिक विशेष थिम रहेछ।
हजुर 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 हजुर,
जस्तै एनसिसियुकेको तपाईँ चेयरम्यान पनि हुनुहुन्छ, एनसिसियुकेको पनि त्यही होइन त?
हाम्रो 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 slogan strength in unity, एकतामा बल हुन्छ, बल हुन्छ
मेन मुख्य स्लोगन नै strength in unity अथवा एकतामा नै बल छ भन्ने। कता कता यस्तो खालको सम्मेलनमा सहभागी हुनु एनसिसियुकेको निम्ति एउटा ठुलो प्लेटफर्म हो कि यो कनेक्ट गर्ने अनि स्ट्रेन्थ युनिटी क्रिएट गर्ने।
एकदमै एकदमै। हजुर, हाम्रो स्लोगनसँग, हाम्रो नारासँग ठ्याक्कै मिल्छ यसको स्लोगन पनि होइन। हामी एक भयौँ भने मात्रै हामी समस्यासँग लड्न सक्छौँ। संसारमा समस्या छ, विभिन्न किसिमको समस्या हामीमा मण्डलीहरूमा, त्यो समस्याहरू समाधान गर्नुको लागि हामी एनसिसीके मात्रै, एनसिसीको युके भित्रको लागि ठिक छ, हामी एनसिसीले एक भएर हामी समाधान गर्छौँ, तर एनसिसीको मात्रै नभएर हामी ग्लोबल्ली, किनभने हाम्रो नेपाली भाषी मण्डली ग्लोबल्ली जतासुकै सुरु भएको छ नि त। हामी त बलियो छौँ होला, तर हामीभन्दा कमजोरी मण्डलीहरू छन् नि, कमजोरी हाम्रो दाजुभाइहरू छन्, उनीहरूलाई पनि त हामीले सहायता गर्नु पऱ्यो होइन। त्यसको लागि पनि हामी यो ग्लोबलमा कनेक्ट हुनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
त्यसो भए अब आगामी सम्मेलनमा पनि जेएनएसएफको आगामी सम्मेलन थाइल्यान्डमा हुँदैछ होइन, 23मा, अनि त्यहाँ पनि एनसिसियुकेको जसरी तपाईँ प्रतिनिधित्व हुँदै आउनुभयो, एनसिसीको प्रतिनिधि रूपमा, एज अ प्यानल स्पिकरको रूपमा तपाईँ यहाँ सहभागी हुनुभयो।
हजुर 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 हजुर,
त्यसरी आगामी जेएनएसएफको कन्फरेन्समा पनि यस्तै सहभागिता हुन्छ?
मलाई आशा छ।
आशा छ। के सल्लाह गर्नुपर्छ एक्जिक्युटिभ छैन?
हजुर, मै आउनुपर्छ भन्ने छैन, तर एनसिसीको एउटा कोही न कोही हाम्रो अगुवाजनहरू कोही न कोही सहभागी हुनुहुन्छ भन्ने मलाई आशा छ।
व्यक्तिगत रूपमा यत्रो विशाल यो 1000-1200को सहभागी देख्दाखेरि नेपालबाट थुप्रैको सङ्ख्यामा आउनुभएको छ, भारतको यहाँ विशेष गरी सिक्किम, दार्जिलिङ, कालेबुङ अनि अर्को ठाउँबाट भुटानबाट होइन, थुप्रै देशबाट आउनुभएको छ, 21 राष्ट्रहरूबाट।
हजुर
नेपाली भाषीहरू उहाँहरूलाई उहाँहरूको सेवकाई देख्दाखेरि, उहाँहरूको अनुभव सुन्दाखेरि, उहाँहरूका कुराहरू सुन्दाखेरि कस्तो अनुभूति भयो तपाईँलाई?
हजुर, त्यो कुराले हामीले धेरै कुराहरू मैले सिक्ने मौका पाएँ। विभिन्न राष्ट्रमा कसरी सेवकाई भइरहेको छ, त्यहाँ समस्याहरू के के छन् होइन, ती समस्याहरूको विषयमा पनि हामीले उहाँहरूले प्रार्थनाहरू राख्नु भएको छ। अब हामीले उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। अब हामी भिजिट गर्नु पऱ्यो भने कुनै कन्ट्रीमा जुनसुकैको देशमा हामी जाँदा पनि त्यो देशमा गएर हामी हाम्रो इसाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग मण्डलीमा सँगै मिलेर हामी सेवकाई गर्न हामीलाई सजिलो छ होइन। अब संसार चाहिँ के छ भने एउटा हाम्रो युनिभर्सल चर्च, अब हाम्रो एउटा घर भएको छ क्या, संसारमा जुनै ठाउँमा गए पनि नेपाली भाषी चर्च छ। त्यहाँ जाँदा त्यो चर्चमा जाँदा कस्तो हुन्छ, हामीलाई आफ्नै घरमा गएको जस्तो, आफ्नै दाजुभाइसँग भेटघाट भएको जस्तो त्यो फिलिङ हामीलाई हुन्छ। किनभने हाम्रो एकता चाहिँ शारीरिक नभएर आत्मिक एकता छ होइन।
अब यहाँबाट फर्केर बेलायत जाँदै हुनुहुन्छ, कस्तो सन्देश लिएर जाँदै हुनुहुन्छ त्यहाँका चर्चहरूको लागि तपाईँ?
स्ट्रेन्थ इन युनिटी, हामी एक हुनुपर्छ, एनसिसीके पनि एक हुनुपर्छ र ग्लोबल हाम्रो दाजुभाइहरूसँग पनि ग्लोबल नेटवर्कमा पनि हामी एक भएर परमेश्वरको सेवाकाई गर्नुपर्छ भन्ने सन्देश म लिएर जाँदैछु।
अन्तमा दर्शकवृन्दलाई जो देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँको केही सन्देश छ?
हजुर, सबैलाई म जय मसीह भन्न चाहन्छु यो सिक्किम गान्तोकबाट। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। यो 3 दिनको यो हाम्रो कन्फरेन्समा दिन पनि अति नै सुन्दर भएको छ। अनि यहाँ धेरै विभिन्न राष्ट्रबाट आउनुभएका हाम्रा अग्रज, हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग यसरी भेटघाट गर्नु पाउँदा मलाई एकदमै म त्यत्तिकै आशिषित भएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आउँदा दिनहरूमा वर्षहरूमा पनि हामी यसरी नै परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको राज्य विस्तार गर्नको निम्ति हामी एक भएर अघि बढ्न सकौँ र हाम्रो निम्ति एनसिसीके नेपाली क्रिस्चियन चर्च युकेको निम्ति, साथै GNSF global Nepali speaking Christian फेलोसिपको निम्ति पनि यहाँले प्रार्थना गरिदिनु होला भन्ने म बिन्ती गर्दै बिदा चाहन्छु। जय मसीह।
दर्शकवृन्द, आज हामीले आजको विशेष संवादमा एनसिसियुके अथवा Nepali Christian Churches United Kingdom, बेलायतमा भएको नेपाली भाषी चर्चहरूको छाता सङ्गति अथवा छाता सङ्गठनको रूपमा स्थापित भएको एनसिसियुके नेपाली क्रिस्चियन चर्चेस युनाइटेड किङडमका अध्यक्ष पास्टर कुमार रसाइलीजीसँग हामीले यो जेएनएसएफको तेस्रो विश्व शिखर सम्मेलनसँग सम्बन्धित रहेर यो संवाद गऱ्यौँ। पास्टर कुमार रसाइली जेएनएसएफको यो तेस्रो विश्व शिखर सम्मेलनमा प्यानल स्पिकरको रूपमा उहाँ यहाँ आउनुभएको थियो र उहाँसँग हामीले यो विशेष संवाद गऱ्यौँ। उहाँसँग गरिएको यो संवाद कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। क्यामेरामा सुनिल राज लामासँगै कुमार सिंह मिश्र, सिक्किमको राजधानी गान्तोकबाट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।